ठिक छ, तपाईँले चाहिँ अब प्र्याक्टिस गरेको कुराहरू चाहिँ तपाईँले आफ्नो लाइभ साइटमै गर्नु
हजुर हजुर।
कुनै छ भने। म चाहिँ अहिले लोकल्ली नै गर्छु है त, जस्ट एजुकेसन पढाउनुको लागि हो, केही फरक परेन
ए हजुर। हुन्छ सर।
होइन। सो म लोकल्ली जेबाट गर्दा नि भयो, यो लोकलबाट गरौँ होला है। सायद मैले यहाँनिर टेस्ट भनेर ल्याएको छु होला। ओके, यो टेस्ट भन्ने थियो। म आज चाहिँ एउटा ब्लग भन्ने बनाइहाल्छु है त। अनि यसमै हामी सायद what's your site name, blog, BLOGGING blogging site है।
ओके।
यो कुराहरू छ, ठिक छ, के फरक परेन।
हुन्छ।
प्रिफर्डबाटै जाउँ। User WordPress user name admin, मेरो लोकलमा छ, मलाई जे राख्दा पनि केही फरक परेन होइन। एडमिन एडमिन भयो, एड साइट। ल यति भएपछि यस हाम्रो एउटा वर्डप्रेसको साइट मजाले बन्छ यहाँनिर। अब हामी चाहिँ ब्लगिङ साइट कुन तरिकाले बनाउने भन्ने कुरामा यसो हेरौँ होइन।
एउटा लर्न टु भन्ने बनाएको रहेछ हामीले, लर्न टु निजुल वर्क्स भन्ने।
लर्न भन्ने नभएपछि लर्न टु बनाएको होला।
हजुर हजुर, लर्न टु भन्ने।
यस्तो भनौँ, यस्तो एउटा सिम्पल एउटा साइट, ब्लगिङ साइट भनेको जहिले पनि सिम्पलै हुन्छ होइन, किनकि त्यो साइट भनेको उस हुन्छ होइन।
हजुर।
अब यो साइटको चाहिँ अब यहाँनिर अब यस्तो उस हुन्छ, यहाँनिर यो हेडिङहरू हुन्छ, यसलाई चाहिँ हाम्रो उस भन्छ न्यापारहरू हुन्छ यहाँनिर।
अह।
अनि हाम्रो चाहिँ मल्टिपल ब्लग्सहरू चाहिँ यहाँनिर यसरी देखिरहेको हुन्छ होइन, यसरी देखिरहेको हुन्छ। अनि लास्टमा चाहिँ फुटर हुने भयो है त, यहाँ तल
हजुर।
यसरी हुन्छ है। अनि तपाईँको यसमा क्लिक गरेपछि चाहिँ ब्लग देखिन्छ, अनि ब्लग चाहिँ मान्छेहरूले पढ्न पाए, एकदमै राम्रो अथेन्टिक ब्लग, सिम्पल यस्तै हुन्छ होइन। अनि ब्लगिङ साइट भनेको एकदमै स्पिड अनुसार पनि धेरै कुरा अनुसार चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ टक्क लगाएर सो यस्तो खालको चाहिँ हाम्रो साइट बन्छ। अब होम होइन, ओभरअल धेरै कुराहरू हुन्छ। जस्तो तपाईँको ब्लगिङ साइटलाई पछि गएर होम पेज भयो, होम पेज नै ब्लग पेज हुन्छ अथवा ल ठिक छ, होम, ब्लग्स, अबाउट, कन्ट्याक्ट होइन, अनि अब प्राइभेसी एन्ड पोलिसी, त्यो पेजहरू, त्यो सबै कुराहरू राख्न मिल्यो होइन। यस्तो खालको साइट बनाउनु पऱ्यो।
हजुर हजुर।
अनि यो साइटलाई चाहिने सेक्युरिटीको कुराहरू अनि एसइओको कुराहरू होइन, त्यो एसइओको त्यो प्लगइनहरू हुन्छ सबै, त्यो कुराहरू चाहिँ हामी हेर्नुपर्ने हुन्छ। सो सायद मेरो यहाँनिर एउटा साइट बन्यो होला, यसलाई ओपन गरौँ। यसले चाहिँ मेरो फ्रन्ट इन्ड खुलायो होइन। डब्लुपी एडमिनबाट मैले के राखेको थिएँ, एडमिन
एडमिन।
एडमिन एडमिन राखेको थिएँ। सो लगइन गरौँ। सो हाम्रो साइट बन्यो है त, एउटा मजाले खुल्यो। अनलाइनमा चाहिँ पारेको छैन, जस्तो अब म यसमै काम गर्छु। यसलाई नो thanks गरौँ, क्लोज गरौँ होइन सबै कुराहरू। अनि यहाँबाट चाहिँ तपाईँले यसलाई अनटिक लाएर अनटिक लाउँदा नि भयो, यो अन्नेसेसरी कुराहरू देखाउँछ यसमा होइन। ओके, ल यहाँनिर भयो टक्क लाएर खाली। अब यो सबै कुराहरू चाहिँ अन्नेसेसरी पोस्टहरूलाई चाहिँ हामी डिलिट गरौँ होइन। अनि यहाँबाट यसरी डिलिट पर्मानेन्टली हानिदिउँ। अनि क्याटेगोरिजहरू छैन, पेजेसहरू पनि अब ठिक छ, यो पेजेसहरू त हामीले एडिट गर्न मिलिहाल्छ, तर पनि डिलिटै हानिदिउँ न, केही छैन। हामी सबै स्क्रचबाट बनाउने है।
हुन्छ।
यो भयो। कमेन्टहरू त अब हुँदैन होला। क्याटेगोरिजहरू छ, एपियरेन्समा अब यो चाहिँ एक्टिभेट थिम होला। सो अननेसेसरीलाई चाहिँ डिलिट गरौँ, जहिले पनि यो कुराहरू चाहिँ गर्दा भयो। अनि कुनै कुनै होस्टिङले चाहिँ केही प्लगइनहरू चाहिँ फ्रीमै दिइरहेको हुन्छ होइन।
हुन्छ। उहुँ।
सो त्यो कुरा यदि चाहिन्छ भने सेक्युरिटीसँग रिलेटेड प्लगइनहरू चाहिँ उनीहरूले दिइरहेको हुन्छ क्या। सो त्यो कुरा चाहिन्छ भने चाहिँ आफूले युज गर्दा भयो, नत्र भने चाहिँ त्यसलाई पनि फालिदिँदा हुन्छ।
उहुँ।
अब हामी के गरौँ भन्दाखेरि एपियरेन्समा गएर एउटा थिम चुज गरौँ, जुन चाहिँ अब ब्लगिङको लागि नर्मली युज हुन्छ।
उम्।
अस्त्रा भन्ने थिम हो, तपाईँले सुन्नु भएको छ होला। यो थिमलाई हालौँ, यो अलिकति फास्ट पनि हुन्छ, सिम्पल जस्ट थिमलाई।
हजुर। एक्स्ट्रा।
अब यो थिमले चाहिँ, थिम भनेको चाहिँ के हो भन्दाखेरि थिम भनेको यस्तो कुरा जसले चाहिँ हाम्रो वेबसाइटको लुक एन्ड फिललाई पुरै चेन्ज गरिदिन्छ है त, है लुक एन्ड फिललाई पुरै चेन्ज गरिदिन्छ।
हजुर।
अनि थिम भनेको चाहिँ त्यो भयो। अनि plugin are like a utility software जस्तो क्या, सो सानो सानो सफ्टवेयरहरू हो जसले चाहिँ के गर्छ त हाम्रो वेबसाइटको फङ्सनालिटिजहरूलाई चाहिँ बढाउने हो वर्डप्रेस वेबसाइटको है।
उम्।
सानो सानो सफ्टवेयरहरू हो जसले चाहिँ के गर्छ त, म यसलाई एक्टिभ गरेर रिफ्रेस गरेँ भने मेरो साइटको लुक एन्ड फिलै चेन्ज हुन्छ। ल हेर्नु, पुरै खाली भयो नि होइन है। हेलो, देखिरहनु भएको छ?
हजुर, हजुर, चेन्ज भयो। मैले पनि ट्राई गरिरहेको छु यहाँनिर साइड बाई साइड।
ठिक छ, ल पुरै खाली भयो होइन, लाइक यस्तो भयो।
उम्।
अब तपाईँले यो आइकनलाई के भन्छ थाहा छ?
उम्। कुन आइकन भन्नुभयो?
यहाँ माथि
त्यो के अरे साइटको लोगो भन्ने के भन्छ यसलाई?
यसलाई साइटको लोगो भन्दैन, यसलाई फेभ आइकन भनेर भन्छ,
सर्च गर्दाखेरि ए फ्याब आइकन, फ्याब आइकन, ओके।
फेभ आइकन भनेर भन्छ है। फेभ आइकन भनेको चाहिँ यहाँ माथिपट्टि देखिनेलाई चाहिँ फेभ आइकन भनेर भन्छ है त।
हजुर, हजुर।
सो यो कुराहरू पनि अब आफ्नो साइटको लोगोबाट यसलाई एडिट गर्दा पनि हुन्छ।
ओके।
कस्टमाइजमा गएर कुनै छ भने यता कता पो देखिन्छ, साइट आइडेन्टिटीमा गएर अब जस्तो अब तपाईँको साइटको कहाँ गयो, ठिक छ, यसलाई कस्टमाइजमा क्लिक गरौँ।
उहुँ।
साइट आइकन यहाँनिर भयो। सो तपाईँको इमेजेसहरू यहाँ हुन्छ।
उम्।
अब कुनै एउटा इमेज हाली हेरौँ है त, भेटिन्छ कि। यो भयो, सिम्पल यो हालिदिएँ है।
उम्।
यसलाई क्रप इमेज। अब यहाँनिर तपाईँको के कुरा कसरी देखिने भन्ने कुराहरू सबै डिजाइन गर्न मिल्छ यहाँबाट। हेर्नु है कस्तो ल यहाँनिरको अब के छ यहाँनिर साइटको टाइटल त ब्लगिङ साइट हुँदैन, तपाईँको रियल के हो त त्यही कुराहरू राख्नुपर्ने हुन्छ होइन मजाले।
उम्, हजुर।
अनि इनलाइन लोगो एन्ड साइट टाइटललाई यसलाई देखाउने, ट्यागलाइन के हुन्छ तपाईँको साइटको होइन, साइटको आइकन के हुन्छ।
उम्।
ल यो भयो, यसलाई पब्लिस गरौँ अनि एकचोटि हेरौँ के लाइक साइट यहाँ माथि आयो, देख्नु
फोटो आयो, ब्लगिङ साइट भयो। हजुर।
यहाँ माथिपट्टि देखियो, यहाँ एउटा टेम्प्लेट अटोमेटिकली यसले लगाइदियो
आहा।
होइन।
हजुर, हजुर।
यो टेम्प्लेट जुन छ नि होम पेजमा यसले अटोमेटिकली लगाइदियो।
हजुर।
अब यहाँनिर एडिट पनि गर्न मिल्ने हुन्छ।
उम्।
अब हामी चेन्ज लोगो गरेर यसलाई नै राखिदिउँ है।
उम्।
जस्ट तपाईँको लोगो अब कस्तो छ होइन, त्यो सबै कुराहरू चाहिँ अब मजाले राख्नुपर्ने हुन्छ यसलाई साइटको बारेमा।
उम्। उम्। उम्।
यो चाहिँ फर्स्टमै गर्नु पऱ्यो यसलाई चाहिँ, अब यस्तो टाइम धेरै लाग्दैन।
हजुर, हजुर।
अब यहाँनिर कस्तो ठुलो देखियो यसलाई, लोगोको विड्थ होइन ए
उम्, उम्, उम्। यसको सिएसएसहरू मिलाउनु पर्यो होइन? With okay.
Logo कत्रो त हुन्छ, त्यत्रो त हुन्छ नि, यस्तो गर्दै भयो।
अँ।
साइट टाइटलमा चाहिँ अब ब्लगिङ साइट भन्दा नि अब यसलाई मानौँ हाम्रो फेसन एन्ड स्टाइलको ब्लग हो यसलाई जे लेख्दा नि भयो। यसलाई पब्लिस गरी हेरौँ यो कस्तो कहाँ देखिन्छ भने यहाँनिर देखिन्छ यसलाई।
उम्। उम्।
Fashion and styles.
fashion style आयो, माथिको दुईवटा कुरा बन्यो, यहाँनिरको लोगो पनि यहाँनिर बन्यो।
उम्,
यो चाहिँ अटोमेटिकली आइरहेछ, हामी यसलाई फाल्छौँ पछि।
उम्,
सो यसरी भयो।
उम्, उम्,
अनि यसलाई ब्याक गरौँ। अब यहाँनिर धेरै कुराहरू चाहिँ यहाँनिर मजाले दिएको छ हेर्नु है। तपाईँको ग्लोबलभित्र गयो भने अब टाइपोग्राफीको कुराहरू चेन्ज गर्न मिल्छ, कलर्सहरू चेन्ज गर्न मिल्छ, प्याटर्न्सहरू
उम्,
थोरै होइन चेन्ज भइरहेछ नि त यहाँ। सो यस्तो कुराहरू मजाले गर्न मिल्छ।
हजुर।
अनि हेडरतिर जानुभयो भने यो साइटको हेडर, प्राइमेरी मेनु, यहाँनिर मेनु भन्छ होइन, प्राइमेरी र सेकेन्डरी मेनु हुन्छ।
उम्,
यसलाई यही डिजाइनको कुराहरू धेरै कुराहरू चाहिँ यहीँबाट मजाले गर्न मिल्छ। यहाँ पोस्टको टाइपमा सिङ्गल पोस्ट हो कि कस्तो खालको सर्च पेज हो कि के लगाउने भन्ने कुराहरू चाहिँ राख्न मिल्छ हामीले। यसरी सबै कुराहरू चाहिँ मजाले अर्गनाइज गरेर। जेनरलमा चाहिँ यस्तो कुराहरू टन्नै छ यतै।
उम्,
फुटरलाई पनि यहाँनिर यसले चाहिँ यस्तो गरौँ, कपिराइट करेन्ट इयर साइट title खै यहाँनिर के कस्तो भन्यो फुटर, पावर्ड बाई पनि रहेछ यहाँनिर, powered by Fashion and Style, powered by Vishal Rijal लेखा।
उम्,
ल अब यहाँनिर हेर्दाखेरि लगभग यति भएपछि के भयो त, पावर्ड बाई विशाल रिजाल भयो। यहाँनिर तपाईँले आफ्नो नाम लेख्नुहुन्छ। यति भएपछि हाम्रो साइट अब केमा नर्मलै बाहिरबाट हेर्दाखेरि होइन थाहा त भइहाल्छ वर्डप्रेसमा बनेको भनेर, तर पनि एउटा प्रोफेसनल देखियो नि त यहाँनिर अस्ट्रा थिम यताउता त्यस्तो कुराहरू देखिनु भएन।
उम्,
क्लाइन्टको साइट छ भने त्यहाँ उनीहरूको नाम लेखिदिनु पऱ्यो, उनीहरूको फ्याब आइकन लगाइदिनु पऱ्यो, उनीहरूको साइटको टाइटल लोगोहरू के के छ सबै कुराहरू लगाएर यसरी चाहिँ सिम्पल कस्टमाइजेसन गरेपछि हाम्रो अझै ब्लगिङ साइट त त्यति धेरै कस्टमाइजेसन नगर्ने भनेको।
उम्, उम्,
यसले चाहिँ यहाँनिर के दियो भन्दाखेरि नि यो थिमै कहाँबाट आइदियो क्या फेरि यहाँनिर अटोमेटिकली आयो त।
उम्,
यो अघि हामीले डिलिट गरेको थियौँ नि होइन,
हजुर, अब जान्छ थिम। ओके।
गयो। तर यसको तपाईँको एपियरेन्समा मेनुजमा गएर यो सबै बस्थ्यो
टाइटलको हेडिङहरू डिलिट हान्नु पऱ्यो यो सबै मेनेज।
पऱ्यो। यो उताबाट राख्दाखेरि एउटा त्यो अटोमेटिक उस आइदियो क्या। पछि हामी आफै बनाउने हो नि त मेनुजहरू त, कस्टम नेमको हामी आफै बनाउँछौँ क्या हामीले चाहिने मेनुजहरू।
ओके।
अहिले हामीले अननेसेसरी कुराहरू हामी आफ्नै तरिकाले सिम्पल ब्लग पेज डिजाइन गर्छौँ अनि चाहिने कुराहरू सब हालेर एउटा ल यसलाई चाहिँ सेभ गरौँ।
उम्,
प्राइमेरी मेनु केही परेन, ए डिलिटै हान्ने पुरै यहीँबाट हान्नु मिल्दो रहेछ।
उम्,
मैले एक एक गरेर डिलिट हानेको छु फेरि।
उम्, उम्।
ल सायद सेभ पनि भयो कि। ल फेरि अब अझै यहाँनिर के आइरहेको छ सोसल
सोसल आइकनहरू आएर
हेर्नु यहाँ राख्दै नराखेको कुराहरू पनि आइरहेछ क्या यहाँनिर।
त्यो डिलिट गर्नु पऱ्यो जेनरलकै होइन।
जस्ट ह्यासट्याग ल्याएर यो कसरी बन्दैछ क्या,
उम्, उम्, उम्,
केही नै त चाहिँदैन हामीलाई। ल भयो, यति चाहिएको होइन।
उम्,
ल भयो, यस्तो यो भयो हाम्रो साइटको यो सिम्पल कुराहरू बन्यो होइन। अब हामीले जस्ट ब्लगिङ साइट बनाउनको लागि चाहिँ त्यस्तो धेरै दुःख चाहिँ गर्नु पर्दैन। ब्लगिङ साइट भनेको चाहिँ मान्छेले ब्लग्सहरू हाल्ने अनि त्यहाँबाट त्यो एभ्रिडे राइटिङहरू गर्ने, तर त्यो चाहिँ सर्च इन्जिन अप्टिमाइज हुनुपर्छ अनि त्यसमा चाहिँ ट्राफिकहरू आउनु पर्यो।
उम्, उम्।
त्यो धेरै कुराहरू चाहिँ सर्च कन्सोल हुने कुराहरू हुन्छ, त्यो कुराहरू सुन्नुभएको छ? Search console?
Search console, Google search console होइन?
हो हजुर, ल अब हाम्रो पोस्ट भनेको छ र हेरौँ। पोस्ट भनेको नि ब्लग्सहरू हामी हाल्ने नै यहीँबाट हो है त। जति पनि पोस्टहरू ब्लगहरू क्रिएट गर्छौँ नि सबै यहीँबाट पोस्ट हालेपछि यो भयो।
हजुर।
ओके, यहाँबाट चाहिँ मजाले टाइटलहरू लेखेर हाम्रो कन्टेन्टहरू होइन यस्तो मजाले यसरी चाहिँ लेख्ने हो।
उम्, उम्,
यो चाहिँ यहाँबाट हुन्छ। पोस्टहरू क्रिएट गर्नुपर्ने यहाँबाट गर्ने हुन्छ। सबै ब्लग्सहरू लेख्ने नै यहाँबाट हो। क्याटेगोरिजहरू तपाईँले देख्नुहुन्छ होला कति धेरै ठाउँमा है।
उम्,
जस्तै अब हाम्रो फेसनको मैले इमेजिन गरेर बनाएको छु, एउटा के हुन्छ जस्तो ब्युटीको स्लग के हुन्छ हाम्रो स्लग भनेको चाहिँ यस्तो स्ल्यास स्लग भन्छ नि, स्ल्यास BEAUTY beauty category भनेर आउने क्या होइन।
उम्,
प्यारेन्ट क्याटेगोरी चाहिँ ननै राखिदिउँ, अहिले अपडेट गरिदिउँ।
उम्,
सो हाम्रो एउटा ब्युटी क्याटेगोरी बन्यो होइन।
उम्,
अब हाम्रो साइटमा त धेरै क्याटेगोरी हुनसक्छ नि त।
उम्,
अर्को के हुनसक्छ, फेसन भने चाहिँ एउटा मेल क्याटेगोरी होला, स्लगमा मेल भयो।
उम्,
तपाईँले क्याटेगोरीको डिस्क्रिप्सन पनि लेख्न मिल्छ।
उम्,
लाइक तपाईँको कुनै एउटा रियल ब्लगिङ साइट छ भने तपाईँले चाहिँ क्याटेगोरी अनुसार राख्न सक्नुहुन्छ नि त कन्टेन्टहरूलाई मजाले अर्गनाइज गरेर होइन।
उम्,
एकदमै इम्पोर्टेन्ट हुन्छ यो क्याटेगोरीलाई राख्नको लागि है त, एकदमै इम्पोर्टेन्ट हुन्छ यो।
उम्,
तपाईँले चाहिँ मजाले क्याटेगोरिजहरू बनाएर आफ्नो ब्लगिङ साइटमा चाहिँ राख्नुपर्ने हुन्छ। सो म चाहिँ तिनवटा बनाउँछु है त, एउटा ब्युटी भयो, एउटा मेल भयो, अर्को फिमेलको बनाउँछु है। कि लाइक मेरो साइटमा चाहिँ के छ त यतिवटा क्याटेगोरीको यो कुराहरू पनि हामीले अब यसको डिस्क्रिप्सन राख्दा भयो।
हुन्छ।
मजाले तपाईँले यो लेख्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि सर्च इन्जिन अप्टिमाइजेसनमा पनि पछि हेल्प हुन्छ है त। तपाईँले रिसर्च गरेर होइन डिस्क्रिप्सनमा के कन्टेन्ट राख्ने भन्ने कुराहरू भयो भने चाहिँ पछि सर्च इन्जिनमा पनि हेल्प हुन्छ है त। है डिस्क्रिप्सन यहाँनिर छैन तर मजाले राख्दा भयो। अनि यो क्याटेगोरिजमा कतिवटा पोस्टहरू छ भन्ने कुराहरू यहाँनिर देखाउँछ होइन।
उम्,
हाम्रो ब्लगिङ साइटमा चाहिँ के हुन्छ यो कुराहरू म्याटर गर्छ क्या एकदमै।
ओके। उम्,
अब beauty and fashion and beauty, fashion and स्टाइलमा अरू के हुनसक्छ क्याटेगोरी एउटा भन्नु त, एउटा लाइक हुन्छ नि फिमेलको क्याटेगोरी, मेलको क्याटेगोरी, एउटा ब्युटी
उम्। किड्स कस्तो अब मेल फिमेल भयो ब्युटी प्रोडक्ट्समा।
फेसन एन्ड स्टाइल भने चाहिँ बोथ मेल एन्ड फिमेलको लागि चाहिँ फेसन एन्ड स्टाइलको टिप्स एन्ड ट्रिक्सहरू दिने टाइपको हुन्छ।
उम्,
अब के के हुनसक्छ त, अरू के के हुनसक्छ, जस्तो टी सर्टहरूको फेसनहरू हुने कि पेन्ट फेसनहरू त्यस्तो हुन्छ नि त होइन,
उम्, अँ, अँ, हजुर।
होइन पेन्ट फेसनहरू हुन्छ होइन। लाइक कस्तो टाइपको पेन्टहरू लगाउने, कस्तो खालको ट्रेन्डी छ होइन, सिजनल क्लोथहरू।
उम्, उम्,
अब अर्को हुन्छ सुज हुन सक्यो, यो त एकदमै फेसनमा त सुज भनेको खत्रै हुन्छ होइन।
उम्,
ल ल यतिवटा के चाहिँ हाम्रो क्याटेगोरी छ अरे होइन।
उम्, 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 उम्।
हामीले के गर्न सक्छौँ भन्दा आर्टिकल्सहरू लेख्ने बेलामा चाहिँ फरक फरक क्याटेगोरीहरूलाई चाहिँ फरक फरक आफ्नो कन्टेन्ट पिलरहरूलाई चाहिँ टार्गेट गरेर आर्टिकल्सहरू लेख्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो साइटमा पनि अझै बेटर हुँदै जान्छ है त। जस्तो यहाँनिर
भनेपछि हजुर।
रोक्नु ल, म यो देखाइहाल्छु। ल क्याटेगोरीलाई कसरी उस गर्ने भने कति स्लो चलेको। जस्तो नोट्समा तपाईँले 6 7 8 9 10 छ नि, यो सबै क्याटेगोरी हो क्या।
ओके।
6को क्याटेगोरी हो यो
उम्,
होइन, class slash category slash class 6 छ।
उम्, उम्,
यो 7को क्याटेगोरी हो,
उम्,
यो 8को क्याटेगोरी हो, यो 9को क्याटेगोरी हो, अनि अर्को चाहिँ 10को क्याटेगोरी हो।
उम्, उम्, Thank you.
यसरी।
ओके.
सो यसरी चाहिँ मैले के गरेँ त,
त्यो क्याटेगोरी भित्रको ब्लक्सहरू होइन त यो सर सबै यो जस्तै क्लास 10को क्याटेगोरी।
यो ब्लगलाई चाहिँ मैले के क्याटेगोरीमा राखेको भन्दाखेरि क्लास 10 क्याटेगोरीमा राखेको। अनि यसरी चाहिँ मैले के गर्न मिल्यो, यहाँनिर देखाउन पनि मिल्यो। अनि जस्तो क्लास 9को कन्टेन्टहरू यसरी हाम्रो अर्गनाइज गर्न नै मिल्यो भन्न खोजेको कि यहाँनिर for complete and well organize note computer science यसरी
okay. बेसिकली अब क्याटेगोरी चाहिँ एउटा अर्गनाइजेसनको लागि नै युज हुन्छ होइन, अब ब्लग्सहरू प्रपर।
अर्गनाइजेसनको लागि पनि युज भयो, उसले पनि सर्च इन्जिनमा पनि जान्छ होला,
Okay okay.
जान्छ जस्तो लागेको छ है मलाई चाहिँ। Yes, categories are shown in SEO. Class 6 computer science
WordPress. Science.
ओके।
धेरै आउँछ होइन।
उम्,
क्याटेगोरी होइन, यसले चाहिँ के दियो त भन्दाखेरि च्याप्टर 1 को चाहिँ दियो होइन।
उम्,
क्याटेगोरी पनि अब तपाईँले त्यहाँनिर डिस्क्रिप्सनहरू लेख्ने छ नि त मजाले होइन, त्यो कुराहरू पनि जान सक्यो।
उम्,
यसरी चाहिँ हामीले क्याटेगोरी बनायौँ। पछि गएर हाम्रो ब्लग सुजको सुजमा भनेको कन्टेन्ट डिस्ट्रिब्युसन गर्दाखेरि पनि हेल्प हुने भयो, किनकि ब्लगिङ साइटमा यो कुराहरू म्याटर गर्छ एकदमै
ओके।
होइन। मजाले
उम्,
यसरी ब्युटी भन्ने क्याटेगोरी भेट्यो नि त यहाँ होइन।
अँ,
यसरी चाहिँ टक्क लगाएर हामीले पनि गर्न मिल्छ। अब हाम्रो अहिले होम पेजहरू के राखेको छैन, त्यही भएर हामीलाई गाह्रो भइरहेको छ, मेनुजहरू छैन नि त,
उम्,
यो कुरा भयो। ल ल यहाँसम्म गर्नुभयो होला होइन। तपाईँको फोटोजहरू मिडियालाई, तपाईँको फोटोहरू चाहिँ यहाँ आएर बस्छ है।
उम्, उम्,
तपाईँले फोटोजहरू अपलोड गर्दाखेरि जहिले पनि 100 KB भन्दा सानो मात्र फोटोजहरू चाहिँ अपलोड गर्नु होला है त, कुनै पनि साइटमा।
मिडिया। ओके। अनि ओके, अनि त्यो फोटोजलाई
कम्प्रेस गरेर, कम्प्रेस टु 100 KB भनेर हान्नुभयो भने साइट कम्प्रेस गर्ने जति पनि साइट पाउँछ इमेज कम्प्रेस गर्ने, अनि त्यो क्वालिटी लो भइरहेछ कि छैन भन्ने कुराहरू हेर्नु होइन।
कम्प्रेस। उम्, ओके। उम्,
यिनीहरूले चाहिँ क्वालिटी लो नगरिकन गरिदिन्छ क्या।
उम्,
जस्तो अब यो चाहिँ 98 KB को भयो यो
ओके।
होइन। अनि यसलाई डाउनलोड गरेपछि अब अरू पनि छ, टन्नै साइटहरू छन्।
उम्,
तपाईँले चाहिँ मजाले होइन साइट कम्प्रेस गर्नु त्यो इमेज हेरेर, अनि त्यो इमेजहरूलाई चाहिँ अपलोड गर्नु।
उम्,
किन भन्दाखेरि यो एसइओ टेक्निक भनेको तपाईँ वर्डप्रेसमा काम गर्दै गर्दाखेरि अलिअलि जान्नुपर्ने हुन्छ। जस्तो अनि इमेजको नेमिङ भनेको चाहिँ जस्तै यहाँनिर नाम हुन्छ नि, स्क्रिन देखिरह होला कता छ इमेजै भेट्दिनँ त यहीँ थियो त भर्खर।
उम्,
विशाल थियो त,
कम्प्युटर साइन्स।
विशाल रिजाल यो हो कि।
विशाल।
ल इमेजिन कि यो मेरो विशाल रिजाल फोटो भयो होइन। तपाईँले इमेजको नाम दिँदाखेरि विशाल रिजाल ड्यास दिएर है त, जहिले पनि माइनस दिएर इमेजको नाम है कि यहाँनिर छ नि यस्तो।
उम्, ओके। उम्,
सो इमेजको नाम विशाल रिजाल प्रोफाइल फोटो अथवा प्रोफाइल लेख्दा भयो यसरी क्या। इमेजको नाम दिँदाखेरि चाहिँ जहिले पनि यसरी दिने।
उम्,
अब जस्तो यो 193 KB को छ नि त होइन, सकेसम्म चाहिँ यसलाई के गर्ने कम्प्रेस गरेर राखिदिनु भयो भने सर्भरलाई पनि लोड कम हुन्छ, अनि यसरी नेमिङ कन्भेन्सन चाहिँ राम्रो हुन्छ क्या।
उम्, उम्,
यो त फाइलको नाम भयो, इमेज फाइलको नाम भयो होइन।
ओके।
अल्टरनेटिभ टेक्स्ट भन्ने चाहिँ छुट्टै हुन्छ फेरि,
उम्, हजुर हजुर हजुर।
भनेको सानसानो कुराहरूमा होइन, सानसानो कुराहरूमा चाहिँ
मलाई थाहा। सिएसएसमा अब इमेज लोड भएन भने अल्टरनेटिभ टेक्स्ट देखाउँछ होइन त?
अल्टरनेटिभ टेक्स्ट देखाउँछ। र तपाईँको यहाँनिर एसइओमा भने जस्तो तपाईँले इमेजेसमा जानुहुन्छ नि, इमेज किन यहाँनिर देखायो त टपमा, यो इमेज किन टपमै देखायो त, किन देखायो होला?
उम्, इमेज किन टपमा देखायो?
यसको अल्टरनेटिभ टेक्स्ट हेरौँ है त,
त्यो ओके।
कहाँ गयो?
कम्प्रेस इमेज 100 KB छ ठ्याक्कै एएलटी लेखेको छ नि। उम्,
अल्टरनेटिभ टेक्स्टमा के छ, compress image to 100 KB। मैले सर्च गरेको पनि त्यही होइन।
उम्, अँ,
सर्च इन्जिनमा चाहिँ अल्टरनेटिभ टेक्स्टले तपाईँको इन्टरनेट स्लो हुँदा मात्र त्यो देखाउने होइन कि तपाईँको इमेज सेक्सनमा तपाईँको इमेजहरू ऱ्याङ्क हुन्छ, भिडियो सेक्सनमा तपाईँको भिडियोजहरू ऱ्याङ्क हुन्छ होइन।
उम्, उम्, ओके। भनेपछि अल्टरनेटिभले धेरै खतरा रोल खेल्छ।
अलमा चाहिँ तपाईँको साइटै ऱ्याङ्क भयो। इमेजेसहरू तपाईँको इमेजेसको थ्रु पनि अब म यसमा क्लिक गरेँ, ओहो कस्तो राम्रो इमेज भनेर इमेजको थ्रु म यो साइटमा गइनँ त, ल हेर्नु त, म यो इमेजको थ्रु साइटमा आएँ नि, मेरो ट्राफिक त गयो नि त म होइन।
अँ, उम्,
सो यस यो इमेजको एसइओ राम्रो गरेको थियो मैले।
उम्,
कम्प्रेस PDF 100 KB भन्दैछ, यसमा क्लिक गरेँ, म यो ilovepdf.com पुगेँ।
उम्, hello PDF.
कसरी त इमेज ऱ्याङ्क भएको कारणले गर्दाखेरि होइन।
उम्, उम्,
अनि 100 KB भन्दा सानो राख्नुभयो भने चाहिँ बेटर हुन्छ। मैले कति राखेँ होला हेरौँ त, मैले अब पहिला गर्दाखेरि हेरौँ है, 160 KB गरेको छ मेरो यहाँ फाइल साइज, मैले कम्प्रेस नगरेर राखेको रहेछ
हजुर हजुर। ओके।
होइन। सो 100 KB भन्दा सानो कम्प्रेस गरेर मजाले, यो फिचर इमेज हो साँच्ची, यो चाहिँ फिचर इमेज होस् कि जे इमेज होस्, कम्प्रेस गरेर राख्दा बेटर हुन्छ है।
ओके।
अनि अन्नेसेसरी कुराहरू छ भने चाहिँ डिलिट गर्दा नि हुन्छ, कहाँबाट डिलिट गर्ने यसलाई, यसलाई डिलिट हानिदियो। ल यस्तो भयो। पोस्ट भनेको चाहिँ लाइक हाम्रो सिस्टममा मजाले पोस्टहरू तपाईँले ब्लग्सहरू जति पनि पढ्नुहुन्छ त्यो सबै कुराहरू यहीँबाट पोस्ट भएको हुन्छ
ओके।
है। ल एकै मिनटमा आइहालेँ ल म।
Okay sir.
ल ठिक छ। ल पानी परिरहेछ कि यतातिर।
ए हजुर।
ल यो भयो होइन, यो पोस्टहरू यसरी हालिन्छ। हामी पछि चाहिँ यसमा प्लगइनहरू हालेर अनि त्यो पोस्टलाई कसरी लेख्ने भन्ने कुराहरू हेर्छौँ। मिडियाजहरू यहाँ भइहाल्यो। अब तपाईँले पेजेसहरू देख्नुहुन्छ नि,
उम्,
स्ल्यास होम पेजहरू हुन्छ, ब्लग पेजहरू हुन्छ, त्यो पेजहरू चाहिँ यहाँबाट बनाउने हो।
उम्, अब
सो हामी चाहिँ यहाँनिर एउटा होम पेज, अब होम पेज बनाइदिउँ है त, एउटा बनाएर छोडिदिउँ यसरी।
ओके।
अब यो भयो। अनि तपाईँले होम पेज डिजाइन गर्नु पऱ्यो भने चाहिँ तपाईँले यहीँबाट पनि डिजाइन गर्न सक्नुहुन्छ, गर्न चाहिँ यसरी
उम्, उम्,
होइन
इमेजेसहरू राख्ने यताउति होइन।
होइन। अब यहाँनिर ग्रिडहरू राखेर कस्तो खालको ग्रिड राख्ने हो त, यो दुई थरी राख्ने, ए यसरी चाहिँ डिजाइन गर्नुपर्ने मिल्छ।
ए होम पेज यहाँबाट डिजाइन गर्नु मिल्यो।
यहाँबाट पनि गर्न मिल्यो, तर हामी चाहिँ इलिमेन्टर युज गर्छौँ। यसलाई सेभ हानिदिउँ, यसलाई यत्तिकै सेभ भइसक्यो अघि साँच्चै।
उम्, यसलाई चाहिँ के भन्छ, जस्तै के एडिटर भन्छ यसलाई? ग्रिड भन्छ के?
होइन होइन, यो त सिम्पल एडिटर भयो क्या।
भर्खर एडिट।
यसमा हामीले केही प्लगइन हालेको छैन नि होइन।
ए ओके ओके
यो यहीँबाट यो वर्डप्रेसको डिफल्ट के के कुरा राख्ने, जस्तो के राख्ने त भन्ने कुराहरू यहीँबाट मिल्छ क्या मिल्न चाहिँ।
डिफल्ट एडिटर हो। Okay okay okay.
Simple कुराहरू चाहिँ यहीँबाट मजाले एडिट गर्न मिल्छ।
ओके ओके हस्।
तपाईँको सिम्पल ब्लगिङ साइट छ भने के के कुराहरू देखाउने त होम पेजमा होइन।
उम्,
अब यहाँनिर हेर्नु त के कस्तो कुरा देखाउने, टेबलहरू, इमेजहरू, ग्यालेरीहरू के राख्ने, भिडियो राख्ने, सबै कुरा राख्न मिल्छ कि।
उम्, उम्, उम्,
यहाँनिर प्लस गर्ने
उम्,
होइन। ग्रिडहरू पनि जस्तो टु साइड हुन्छ नि त, यता यो साइडमा चाहिँ केही कुरा आओस्, यो साइडमा चाहिँ केही कुरा आओस् भन्ने जस्तो के। मेरो यो साइड चाहिँ कसरी उस छ भन्दाखेरि
उम्, उम्,
यो साइड चाहिँ दुई भागमा डिभाइड छ क्या। यो साइड एउटा हो, यो साइड एउटा हो।
हजुर।
यहाँ चाहिँ इमेज र टेक्स्ट छ, यहाँ चाहिँ एउटा हेडिङ छ, अनि उस छ, अनि बटन छ होइन।
उम्, उम्, बटन छ। उम्, उम्,
यसरी चाहिँ डिभाइड गरेको छ, यो चाहिँ इलिमेन्टरबाटै बनाएको। अब यसलाई पनि हामीले नर्मली उस गर्न मिल्छ, तर हामी पछि एडिट यो इलिमेन्टरलाई राख्छौँ अनि एडिट विथ एलिमेन्टर गरेर गर्छौँ।
हजुर। उम्,
अहिले त हाम्रो जस्ट होम पेज हाम्रो ब्लगिङ साइट हो, सो यसलाई चाहिँ यत्तिकै छोडिदिउँ। अरू अब अरू के के हुनसक्छ पेजेसहरू बनाइदिउँ न आज।
ओके।
होम हुन्छ, अर्को एबाउट हुन्छ होइन।
अबाउट हुन्छ, blog page होला।
अबाउट भयो, यसलाई save ब्लग पेज, होमलाई नै ब्लग बनाउने कि ब्लग पेज छुट्टै होम पेज छुट्टै बनाउने भन्ने पनि आफ्नो अप्सन भयो होइन। सो हामी चाहिँ ब्लग बनाइदिउँ।
हजुर।
तिनवटा कतिवटा चाहिन्छ, अब कन्ट्याक्ट पेज पनि चाहिने होला साइटमा त चाहिन्छ
ओके। Contact page.
Contact होइन। कतिवटा पेज जस्तो तपाईँ साइट राम्रो चलाउनु भयो होइन, ब्लगिङ साइट गुगल एड्स लाउनु पर्छ नि, त्यति बेला चाहिँ कतिवटा साइट चाहिँ म्यान्डेटरी हुन्छ कि,
उम्, उम्,
mandatory pages for blogging site छैन, 7 इम्पोर्टेन्ट पेजेस है त।
हेरौँ है कुन कुन चाहिँ पेजेस रहेछ। ट्याक्कै बिर्सेँ क्या मैले यहाँ कन्ट्याक्ट होइन,
Contact us, product services.
यो प्राइभेसी Policy हुनु पऱ्यो।
Right.
कुनै पनि साइटको प्राइभेसी एन्ड पोलिसी हुन्छ, त्यो कुरा खोज्छ क्या गुगलले चाहिँ होइन।
उम्, उम्,
पछि गएर तपाईँको जस्तो राइट फर अस भनेको तपाईँले चाहनुहुन्छ कि तपाईँको उसमा चाहिँ जस्तो गेस्ट पोस्टिङ भन्ने हुन्छ क्या होइन, त्यस्तो चाहनुहुन्छ भने तपाईँले त्यो पनि राखिदिन मिल्यो।
उम्,
राइट फर असमा चाहिँ एउटा फर्म राखिदिने, अनि कसैले चाहिँ तपाईँलाई ब्याकलिङ्कको कुराहरू आउँछ होइन, एसइओको कुराहरू आउँछ, त्यो कुराहरू राखिदिँदा पनि भयो।
उम्,
सो हाम्रो पेजेसहरू बन्यो। अनि कमेन्टहरू, अब तपाईँको साइटमा कमेन्टहरू आएको चाहिँ यहाँ आएर बस्छ है त तपाईँको उसमा के आर्टिकल ब्लग्सहरूमा।
उम्, ओके। पोस्टरमा आर्ट। उम्,
एपियरेन्सबाट चाहिँ तपाईँले थिमहरू गर्न मिलिहाल्यो होइन, थिमहरू सबै कुराहरू यहाँबाट म्यानेज गर्न मिल्छ।
उम्,
प्लगइन भनेको मैले अहिले भर्खरै भने what are plugin. So plugin are चाहिँ यस्तो खालको सफ्टवेयर नै हो जसले चाहिँ हाम्रो के गर्छ त वर्डप्रेस वेबसाइटलाई
फङ्सनालिटी युजहरू गर्न मिल्यो जस्तै फर्महरू।
फङ्सनालिटिजहरू चाहिँ एड गर्ने काम के गर्छ, फङ्सनालिटिजहरू चाहिँ एड गर्ने काम गर्छ सानो सानो।
उम्,
अहिलेसम्म हाम्रो साइटमा केही पनि त्यस्तो फङ्सनालिटिजहरू छैन नि त।
उम्,
मलाई फङ्सनालिटिजहरू एड गर्नु पऱ्यो भने चाहिँ मैले के गर्ने हो त वर्डप्रेसमा प्लगइन्सहरू इम्पोर्ट गर्दै जाने हो, अनि त्यो चाहिँ अटोमेटिकली सिङ्क भएर हुँदै हुँदै जान्छ है त।
उम्, ओके।
यो कुराहरू भयो। अब
बेसिकली कामलाई अलिकति इजी बनाउँछ, फास्ट बनाउँछ होइन त?
हाम्रो साइटमा नयाँ फङ्सनालिटिजहरू नै एड गरिदिन्छ, नयाँ फङ्सनालिटिजहरू।
प्लगइन छ।
अहिले त हाम्रो साइटमा केही पनि छैन नि त तपाईँको के छ त।
ओके। अँ,
अब जस्तो कन्ट्याक्ट फर्म चाहियो भने हामीले के गर्नु पऱ्यो त, हामीले एउटा प्लगइन हाल्नु पऱ्यो।
एउटा प्लगइन एड गरेर।
कन्ट्याक्ट फर्म भन्ने एउटा प्लगइन छ, त्यो हाल्नु पऱ्यो,
उम्, ओके ओके।
त्यो भयो। अनि युजरहरू पनि तपाईँले आफ्नो साइटमा युजरहरू एड गर्न पाउनुहुन्छ। जस्तो तपाईँको युजरको user name, email, first name, last name होइन, पासवर्ड के हुन्छ, अनि त्यो रोल के हो त, त्यसलाई के दिने भनेर तपाईँले त जस्तो क्लाइन्टको पछि गएर उस गर्नुपर्ने हुनसक्छ नि त होइन।
उम्, रोल के दिने। उम्, उम्, उम्,
तपाईँलाई कुनै क्लाइन्टले दिँदाखेरि चाहिँ कुन चाहिँ रोल दिन्छ भन्ने कुरा हो होइन। एडमिन भनेको एउटा भइहाल्छ, बाँकी चाहिँ तपाईँले यो कुरा पनि थाहा हुनु पऱ्यो कि यसरी यसरी चाहिँ साइटको एक्सेस लिन मिल्छ, सबै एडमिनै लिने भन्दा नि अब जस्तो एडमिनिस्ट्रेटरवाला रोल दियो भने के हुन्छ, उसले सबै कुराहरू गर्न पाउँछ होला।
उम्,
यहाँनिर तपाईँले अस्ति पनि मैले बनाएको थिएँ यो साइट, तपाईँले पनि दिन सक्नुभयो यदि तपाईँले भ्याउनुहुन्न भने अरू कसैलाई, अनि तपाईँले पनि अरू कोहीसँग लिँदाखेरि चाहिँ यसरी लिँदा भइहाल्यो होइन, अनि त्यहाँ काम गर्दा भयो।
उम्, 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 उम्,
अब सेटिङमा जाने हुन्छ भने अब सेटिङमा पनि अब साइटको टाइटलहरू यहीँबाट एडिट गर्न मिल्छ, ट्यागलाइनहरू के हो, फेसन स्टाइल यस्तो मेक your self unique होइन, अब फेसन स्टाइल हो नि त, मेक your self unique यहाँनिर आयो, fashion and style make yourself unique होइन, ट्यागलाइन ट्याग लगाएर इमेज यहाँनिर साइट आइकन तड हालेको थियौँ हामीले, यहाँबाट पनि मिल्छ।
ओके। अँ, साइडमा। उम्,
वर्डप्रेसको युआरएल यो भयो, साइटको युआरएल होइन।
उम्, उम्, उम्,
अनि तपाईँको इमेलहरू अब तपाईँले यहाँनिर आफ्नो रियल इमेल राख्नुपर्ने हुन्छ। अनि न्यू युजर चाहिँ एज अ सब्सक्राइबर आउने भयो।
उम्,
अनि डेट फर्मेट कस्तो हुन्छ, टाइम फर्मेट कस्तो हुन्छ, अनि वर्क विक स्टार्ट अनि जस्तो सन्डेमा हो नि त नेपालमा, कि मन्डे नै हो कि हाल त,
उम्, हजुर।
अहिले त मन्डे नै हो, मन्डे नै हो, सन्डे छुट्टी हो नि त,
होला होला, मन्डे नै। ए हो, सन्डे छुट्टी छ अहिले?
स्याटरडे सन्डे छुट्टी हुन्छ नि त अहिले सरकारीको उसमा।
ए ए सरकारी।
अनि डिफल्ट पोस्ट क्याटेगोरी, तपाईँले कुनै पनि पोस्ट लेख्नुभयो त्यसमा चाहिँ क्याटेगोरी दिनुभयो भने त्यो कुन चाहिँ क्याटेगोरीमा गएर बस्ने भनेर
उम्,
होइन, डिफल्ट पोस्ट क्याटेगोरी भन्ने छ।
हजुर।
डिफल्ट पोस्ट फर्मेट कस्तो हुन्छ त त्यो पोस्टको फर्मेट होइन, यो कुराहरू छ, यो कुराहरू यहाँनिर छ। डिफल्ट मेल क्याटेगोरी, यो कुराहरू छ यहाँनिर। सो अब रिडिङमा हेर्नुहुन्छ भने तपाईँले चाहिँ अब होम पेज केलाई बनाउने अनि स्ट्याटिक पेजमा जाने। सो होम पेज केलाई बनाउने, होमलाई बनाउने, पोस्ट पेज केलाई बनाउने, ब्लगलाई बनाउने होइन त हामीले। अनि blogs pages shown at most 10वटा बस, एउटा ब्लग पेजमा चाहिँ कतिवटा ब्लग देखाउने भनेर कि
हजुर, 10वटा जस्तो।
10वटा। अनि त्यसपछि गएर अटोमेटिकली ब्रेड क्रम अथवा नेक्स्ट पोस्ट भनेर आउँछ त्यहाँनिर।
नेक्स्ट। हजुर।
अनि for each post in the feed except, यो भनेको चाहिँ के हो भन्ने कुरा तपाईँलाई थाहा छ होला। म तपाईँले अलिकति उस देख्नुहुन्छ नि, कस्तो भन्दाखेरि यहाँनिर आयो यो एउटा कम्प्लिटली ब्लग पोस्ट हो नि त होइन।
तर एउटा लिङ्क टाइपको। हजुर हजुर।
यसमा गएपछि what are the यो भन्ने भयो, अनि त्यसको बारेमा थोरै क्या 3 लाइन जति, 2-3 लाइन जति।
ओके।
अनि रिड मोरमा क्लिक गरेर आउनुपर्ने, मेरोमा छ कि छैन हेर्नु, बुझ्नु
तपाईँकोमा छ होला सायद। बुझेँ मैले।
यहाँ छैन। यो त टाइटल भइहाल्यो। अनि 2-3 लाइन चाहिँ यहाँनिर आएर रिड पोस्ट आउने, त्यसलाई चाहिँ एक्सेप्ट भनेर भन्छ है त, देखाउने कि नदेखाउने भन्ने कुरा छ।
ए ओके।
मैले यहाँनिर के गरेँ, एक्सेप्टमा टिक लगाइदिएँ भने अब के हुन्छ, अलिकति डिस्करेज त गर्न भएन होइन, सर्च इन्जिनमा देखाउँदैन त, यसलाई सेभ गर्दा भयो। अब यहाँनिर यो भयो ल।
अनि एउटा कुरा, त्यो साइटलाई लाइभ बनाउनुभन्दा अगाडि सबै काम गरेर मात्रै लाइभ गर्छ नि। अनि त्यो लाइभ अफ गर्न चाहिँ के के सेटिङ पो युज गर्नुपर्छ त्यहाँनिर अनटिक?
कस्तो लाइभ अफ भन्नाले
जस्तै अब मेरो निजुल वर्क्स त गुगलमा छ नि त, मैले सर्च गरेँ भने देखाउँछ। जस्तै अब गुगलमा नदेखाउनको लागि चाहिँ अब सबै काम केमा हो?
यसमा क्लिक गर्ने, यसमा सर्च इन्जिन भिजिबिलिटी बन्द गर्दा भयो सुरुमा, फेरि बिर्सेर यो सधैँ अफ होला।
ए डिस्करेज हो? ए सुरुमा होइन त?
अनि
ए ओके ओके, सर्च इन्जिन होइन त, सर्च इन्जिन।
यसलाई अफ गर्ने, काम गर्ने, अनि पछि चाहिँ अनि के यसलाई टिक लगाइदिने, अनि पछि चाहिँ अनटिक गर्ने, सेभ गरिदिने भयो।
ए ओके।
अर्को भनेको पर्मालिङ्क एकदमै इम्पोर्टेन्ट। जस्तो तपाईँको यहाँनिर छ नि, पर्मालिङ्क कसरी आउने, साइट स्ल्यास होइन, यस्तो छ यहाँनिर, यसरी आउँछ साइट स्ल्यास अनि स्याम्पल पोस्ट आउँछ अरे होइन, कतै डेट एन्ड टाइम यस्तो यस्तो आउँछ। जहिले पनि पोस्ट नेममै चुज गर्नु है,
Okay. Post name.
Site slash Post name आओस्, अन्नेसेसरी कुरा नआओस् कि यस्तो अर्काइभ 1 2 3 यस्तो युआरएलहरू नबनोस्। तपाईँको पोस्ट हेर्दाखेरि के आओस्, साइट स्ल्यास अनि डाइरेक्ट उस आओस्
Post post name.
होइन, Post name आओस्। नर्मली हामीले गरिन्छ यस्तै खालको।
ओके.
हेर्नु त साइट स्ल्यास अनि पोस्टको नाम class 6 introduction to QBasic programming, site slash post name, post name भनेको पोस्टको युआरएल आयो होइन।
Okay.
पर्मालिङ्क भनेको यही हो है, यस्तो खालकोले पर्मालिङ्क भन्छ। जहिले पनि यो गर्दा भयो। अब कस्टम बनाउनु छ भने चाहिँ यहाँबाट बनाउँदा नै हुन्छ, के गर्ने भनेर है, तर पोस्ट नेम गरिदिने हाम्रो लागि बेस्ट हुन्छ। ल यो सेटिङहरू भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट सेटिङहरू। अब हाम्रो यहाँनिर हेर्नुहुन्छ नि एकदम फिका फिका छ। मेनुजहरू चाहिँ बनाइदिउँ है त आज हामी। मेनुज बनाउनलाई चाहिँ एपियरेन्समा जाने, यहाँनिर मेनुज भन्ने छ, मेनुको नाम चाहिँ like top menu, top menu लेखेँ। यसलाई के बनाउने, प्राइमेरी मेनु नै बनाऊँ अनि क्रिएट गरौँ होइन। अब के गर्ने त यहाँनिर तपाईँको जस्तो होम राख्नु पर्यो, ब्लग राख्नु पर्यो, कन्ट्याक्ट सबै कुरा राख्नु पर्यो होइन। यसलाई एड टु मेनु राखिदिएँ भयो। अब तपाईँको होम, ब्लग, अबाउट, कन्ट्याक्ट यही अर्डरमा आउनुपर्ने हो, यही अर्डर हो। अर्डर छ बिग्रियो भने यसरी माथि गर्दा भयो है। यसलाई सेभ गरौँ।
हजुर।
अब यहाँनिर यसलाई रिफ्रेस गरौँ। यहाँनिर किन देखिएन भन्ने कुरा हो, फेरि
त्यो मेनु किन देखेन?
मेनु देखिनु पर्ने हो, रोक्नु ल, कताबाट राख्नुपर्छ त्यसलाई, यसमा राखिदिउँ त के हुँदो रहेछ। यस्तो होला क्या, यसलाई चुज गर्नुपर्छ क्या हामीले। हाम्रो मेनुको नाम के छ, टप मेनु छ होइन,
उम्,
यहाँ गएर कताबाट हेर्नुपर्छ।
अँ, मेन्यु।
यहाँ मेनु छ, अब मेनुजमा जाने,
टप मेन्यु
टप मेनु यो भयो।
सबै एड गरिदिने, डबल भयो त।
अँ त नि के हुन्छ हेरौँ न,
ओके।
केही छैन हामीलाई प्रब्लम आएन। कताबाट आउने
च्याट जिपिटी हाल्यो किन?
यो मेनु यहाँनिर देखाइरहेछ। ए अघि नै हामीले त्यहाँबाट मेनुबाट सबै डिलिट गरेको थियो, त्यही भएर हो कि क्या हो।
ओके।
यहाँबाट हटाइदिएको थियो नि त हामीले
उम्,
डिलिट गर्ने बेला, एडिट गर्ने बेलामा के साइटको हेडरमा
उम्, मेनुको
टप मेनु आइसक्यो त।
आयो।
ए कताबाट होइन, होइन, हामीले यहाँनिरबाट एडिट गरिदिएको थियौँ क्या, हटाइदिएको थियौँ कि
त्यो थिमले गर्दा हो कि अस्त्र थिमले गर्दाखेरि हो कि?
दुई दुईचोटि भएछ, त्यस्तो त नहुनु पर्ने हो। अब automatically added new top level pages to this. अब नयाँ पेज बनायो भने अटोमेटिकली एड हुने भनेको, यसलाई पनि टिक लगाइदिउँ। यसको मेनु चाहिँ
एपिरेन्सेसमा गएर मेन्युज म्यानेज लोकेसन अरे।
कहाँ जानुपर्ने? एपियरेन्सेसमा मेनुजमै छौँ हामी। ए म्यानेज लोकेसन,
म्यानेजमा गएर म्यानेज लोकेसन, त्यहाँनिर गएर प्राइमेरी मेन्युलाई टप मेन्यु नै छ नि होइन हाम्रो? टप मेन्यु नै छ। अनि मोबाइल मेन्यु टप मेन्यु भयो। एनिमेटर भयो चाहिँ हामीले एनिमेटरले बनाएको छैन नि त होइन अहिले त।
सिम्पल यहाँ देखाउनु पर्ने थियो। एकचोटि यस्तो गर्नु पर्ला जस्तो छ, यो अर्को एउटा थिम हालेर यो थिमलाई एकचोटि डिलिट गरेर अनि फेरि ल्याउनु पर्ला।
उम्, उम्,
अघि हाम्रो बिग्रियो क्या
उम्,
एउटा कुनै थिमलाई हेलो एलिमेन्टरको राखिदिउँ न।
उम्,
यो हेलो एलिमेन्टरले चाहिँ पुरै खाली दिन्छ क्या साइटै।
उम्। होम भन्ने त आयो होइन हाम्रोमा आउनु त।
आयो, यहाँ आयो होइन, तर मैले अर्को थिम लगाएको भएर आएको हो।
ओके। उम्, उम्,
अस्त्रालाई एकचोटि डिलिट गरौँ होइन,
उम्,
अनि फेरि के गरौँ त लिएर आउने। ब्लगिङ साइटको लागि चाहिँ यही नै ठिक छ, त्यही भएर
उम्।
यही नै गरौँ भन्ने। सायद यसले नदिने होला, मेनुज त आउनु पर्ने हो त। स्ल्यास होम स्ल्यास ब्लग हो कि ब्लग छ कि के छ?
ब्लक्स छ।
ब्लग।
लक
कस्टमाइजमा केही इस्यु आयो जस्तो छ हाम्रो, कस्टमाइज गरेर।
कतै न कतै यो देखिनु त पर्ने हो, तर यसले देखाएन। मेरोमा के छ देखाइरहेछ मेरो उसमा, मेरो नि अस्त्र थिमै हो जस्तो लाग्छ, देखाइरहेछ मजाले होइन।
ए ए ए,
यहाँ देखाइरहेछ,
त्यो केमा पो मेनु देखाउँदैन थियो क्या।
मेरो देखाउँछ तर
ए ए, लोकेसन
यहाँनिर टप के छ,
प्राइमेरी मेन्युमा के टप मेन्यु भन्ने आउँछ होला नि त, टप प्राइमेरी मेन्युमा।
ठिक छ, त्यसो केही छँदै छैन। यहाँबाट हो
ठिकै छ, यो यसलाई नोट डाउन गरेर हेर्नु पर्ला।
यो सबै एकदमै ठिक छ होइन। यहाँनिर यसको के न के सेटिङ बिगाऱ्यो कि हामीले चाहिँ, अब कहाँनिर के बिगाऱ्यो भन्ने कुरा हो। यसको पेजेस कहाँ छ, पेजेस यसको पेजेसको सेटिङमा गएर पनि हेर्न मिल्छ जस्तो लागेको छ क्या मलाई, कताबाट कस्तो खालको देखाउने भन्ने कुराहरू चाहिँ यसको।
हाम्रो हेडर डिसेबल भयो छ कि अस्त्रको सेटिङ्समा?
ए हेडर डिसेबल
त्यही लेखिरहेको छ यहाँनिर, disable primary header on off भन्ने पनि रहेछ क्या। केमा हुन्छ त्यो?
त्यो हुन पनि सक्छ है।
Edit your home page and check the Astra setting अरे।
यो अस्त्र सेटिङ अनि
हेडर डिसेबल एलिमेन्ट के
disable element,
primary header के छ त? ठिकै छ कि?
डिसेबल हेडर त अन, अब यो डिसेबल भयो बल्ल होइन,
बल्ल डिसेबल भयो, अन अफ।
यो चाहिँ डिसेबल भयो, यो
अब त्यो चाहिँ गयो, हरायो होला।
डिसेबल भएपछि अब चाहिँ हराउँछ होला। यहाँ जाने, कहाँ गएको थिएँ म, अस्त्राको सेटिङमा जाने अनि डिसेबल एलिमेन्टमा जस्तै हेडरलाई डिसेबल गरिदिन्छु, यसलाई सेभ गरिदिउँ है। यो अटोमेटिकली आफै डिसेबल, अलरेडी डिसेबल भइरहेछ। एडभान्स सेटिङमा के छ कि ट्रान्सप्यारेन्ट इनहेरिट एम्बेड के भयो मिलेन कहाँनिरबाट। अहिलेको एउटा मैले एडिट गर्दाखेरि त अटोमेटिकल्ली एउटा थिम आइदियो क्या, सेलेक्ट भएर कसरी आइदियो कसरी आइदियो त्यहाँनिर, अनि त्यसलाई वाइप गर्दाखेरि सबै कुरा बिग्रियो।
एकचोटि
यो डिसेबल ब्यान एरिया सबै केही पनि गरेको छैन।
ब्याक आउनु त यो होम पेज
अस्त्र भित्रै केही छ कि
मेन्युजमा।
कहाँबाट यो बिग्रियो भित्र कस्टमाइज
मेन्युजमा जान्छ। यसमा के इस्यु हो कि?
यहीँबाट छ क्या केही इस्यु। यहाँ हेडर रहेछ,
हो, हेडर। ए, यसमा हामीले अघि सबै डिलिट गरेको छ नि त। ए, के के हो यसमा? हामीले सबै डिलिट गरेको थियौँ होइन, तिनटै। अब
एबोभ हेडर। अब यहाँनिर
हो, त्यहाँनिर चाहिँ मेन्युजहरू देखाउनु पऱ्यो नि त।
हेडर के छ यसमा?
Primary menu,
यसमा के आयो के इस्यु?
प्राइमेरी मेनु राखेँ त मैले यहाँ फेरि।
ओ
प्राइमेरी मेनु र टप मेनु छ राखेँ त यहाँनिर। यो के हो? यो एबोभ हेडर, प्राइमेरी हेडर यो
प्राइमेरी हेडरमा प्राइमेरी मेन्यु
देखाउनु त
के चाहिँ इस्यु होला त? भिजिबिलिटी हाम्रो डेस्कटपमा एनेबलै छ है। के चाहिँ इस्यु आयो त हेडरको?
यहाँनिर राखियो होइन। अब जस्तै यहाँनिर लोगो राखौँ ल, साइट लोगो एन्ड टाइटल नै आउँदैन। Transparent header in different transparent logo design, कहीँ न केही त हामीले सेटिङ नै चेन्ज गरेको हो, नत्र भने प्राइमेरी मेनु मैले त्यहाँ ल्याएर राख्दा पनि साइट आइडेन्टिटी हो र यहाँबाट त होइन, गेट मेनु हो यहाँ छ कि क्रिएट मेनु आफै।
प्राइमेरी मेन्यु नै हो। एकचोटि मेनुलाई डिलिट गरेर फेरि बनाउनु पर्छ क्या हो, होइन?
त्यस्तै छ। नत्र यो रोक्नुलाई यो हाल्छु म, नयाँ मेनु
पब्लिस
आउँदैन।
थिममा गडबड। एकचोटि
थिममा त के गडबड हुनु,
मेन्यु टप।
मेनु देखाउन पाए हुन्थ्यो भनेको मेनु नै गायब भएछ क्या। सो अर्डर यस्तो प्रब्लम त आउँथेन। कहाँ क्लिक गरेँ, कहाँ क्लिक गरेँ। अब हेडरबाट मैले यहाँनिर प्राइमेरी मेनु भिजिबिलिटी सबैमा राख्नु पऱ्यो नि।
हामीले अघि त्यो टेम्प्लेट बनाएको थियौँ नि हामीले अघि, त्यसले त केही फरक परेन?
त्यो टेम्प्लेट बनाएको भन्दा नि त्यो टेम्प्लेट अटोमेटिकली आएछ क्या। अनि त्यहाँबाट हटाउँदाखेरि अनि मेरो यहाँनिर
होइन, त्यो कस्टमाइज टेम्प्लेट होम पेजको बनाएको थियो त एकचोटि, होम पेज त्यसले त होइन।
त्यो अटोमेटिकली आयो। त्यहाँबाट मैले यहाँनिरबाट यो हटाइदिएँ, सबै हटाइदिएँ, सबै हटाउँदा सबै गायब भएछ। नआएको हो कहाँ छ? एकचोटि हेर्नै पर्ला जस्तो छ यसलाई, कहाँ चाहिँ छ यो मेनु? एकचोटि यता मेनुबाट हेरौँ है, मेनुसबाट यहाँ दुईवटा मेनु छ। अब यहाँ ए प्राइमेरी सबमा टिक लगाएर हेरौँ है, कतै देखिन्छ कि कहीँ नै देखिएन है, नामो निशान आउँदैन त मेनुको त।
हाम्रो हेडरको हाइट जेरो भएर त होइन नि?
हेडरको हाइट
मिनिमम हाइट
यस्तो त नहुनु पर्ने हो।
के होला त default template edit.
Primary menu top menu छ होइन, कस्टमाइजबाट यहीँबाट बिग्रिएको छ, यहीँबाट नै बिग्रिएको छ, अरू कहीँबाट बिग्रिएको छैन, यहीँबाट हो, हेडरबाट यहीँबाट नै हो, अरू कहीँ छैन। के हो प्राइमेरी हेडर रहेछ होइन,
यो हेडर टाइप ट्रान्सप्यारेन्ट छ त त्यहाँ, के हो हाम्रो
कहाँ
ब्याक गर्नु त हेडर टाइप, त्यहाँ हेडर टाइपमा ट्रान्सप्यारेन्ट हेडर छ त, के हो यो? ए होइन होला, यसमा desktop enable
header preset
preset, त्यो त डिजाइन होला।
आएन, तर यतै नै कतै मिस्टेक गर्नुपर्छ है। यो चाहिँ के हो, यो एबोभ हेडर भयो, यो चाहिँ बिलो हेडर भयो, यो चाहिँ प्राइमेरी हेडर भयो होइन। यसको हाइट
धेरै होइन, 70 जस्तो डिजाइन।
बटन बोर्डर साइज
के चाहिँ भिड छ हाम्रो पेजको template is hiding the header भनिरहेछ च्याट जिपिटीले।
कारे
पेजको टेम्प्लेटले चाहिँ टेम्प्लेटले गर्दाखेरि हेडिङ चाहिँ ए अस्त्र थिमले गर्दा हो कि अस्त्र थिमको टेम्प्लेटले गर्दाखेरि हाम्रो हेडिङ चाहिँ हाइड भइरहेको जस्तो लाग्यो हो।
त्यस्तो त नहुन पर्ने। सुरुमा देखिरहेको थियो अनि मैले चाहिँ त्यसलाई डिलिट गरेर पछि ल्याउँछु होला भन्ने सोचेको र सबै डिलिट गरेँ क्या मैले अघि सुरुमा, अनि अहिले यहाँनिर आउँदै आउँदैन।
हजुर। पेजमा home edit check the template if it's एकचोटि पेजेसमा गएर होममा गएर एडिट गर्नु त एकचोटि पेजेसमा गएर,
पेजेसको होममा गएर
पेजेसमा होममा गएर बट माथि पेजेस अल पेजेस होमको एडिट गर्नु,
होमभित्र एडिटमा गएर अनि
एडिटमा गएर हाम्रो टेम्प्लेट यहाँ डिफल्ट टेम्प्लेटै हो नि यो त,
डिफल्टै हो।
डिफल्टै हो नि होइन,
कहाँ जानुभयो? अस्त्रा सेटिङ
डिफल्ट टेम्प्लेटै हो होइन त। अनि एपिरेन्सेस चेन्जेस एपिरेन्सहरूमा छ यसमा, एपिरेन्सेसमा
एपियरेन्स त यहाँ छ, एपियरेन्सभित्र यहाँ छ,
कस्टमाइज
त्यही यहीँ आइसक्यो, यही हो,
हेडर त्यहीँ आएँ हेडरमा गएर प्राइमेरी मेन्यु रो एनेबल्ड छ हाम्रो, प्राइमेरी मेन्युको
यहीँ आयो हेडर। अनि यो प्राइमेरी मेमोरी भयो,
एनेबल्डै छ त होइन, सबै ठिकै छ त है। के चाहिँ भयो त यार? Plugin is overriding the header, यो त होइन होला, त्यही त।
प्लगइन त हालेकै छैन। प्राइमेरी मेमोरी रे म फेरि
टिकट एडिटर गर्नु नो
हेडरमा प्राइमेरी यहीँ छ, यो प्राइमेरी हेडरमा प्राइमेरी मेनु
अघि हामीले अर्को थिम युज गर्दाखेरि चाहिँ देखायो होइन त मेन्यु?
अस्त्रामै यहाँनिर कताबाट सेटिङ के बिग्रेछ भन्ने कुरा मात्र हो।
It does not appear. Customize header, हेडरमा header preset के छ हाम्रो?
कहाँबाट जाने
हेडरमा गएर हेडरमा जानु त, यहाँ माथि हेडरमा।
हेडरमा?
हेडरमा जानु अनि पेन्सिल आइकनमा थिच्नु त, त्यो पेन्सिल माथि, अनि प्रिसेट वान युज गर्नु मिल्छ। प्रिसेट वान भनेको त्यही त होला नि। प्रिसेट वान अनि पब्लिस गर्नु त एकचोटि। के भयो यसमा? केही भएन है। ए, make sure you have something like this अरे। मेरो नि यस्तै इस्यु आयो जस्तो लागेको थियो एकचोटि।
यसलाई स्क्रिनसट हानेर के भन्छ भन्दाखेरि मेनु is not showing भनेर हाल्नु
च्याट जिपिटीमा हान्नु त एकचोटि।
के दिन्छ कि अब यसले भनिहाल्छ। But the menu item are not appearing in the preview. Dashboard appearance मेनुजमा गएर open your primary menu, make sure like menu सेटिङमा display location primary menu सबै त्यही छ त। यहाँ गएर मेनुजमा गएर म्यानेज लोकेसनमा प्राइमेरी मेनु टप मेनु होइन, अनि यो टप मेनुलाई प्राइमेरी मेनु नै बनाएको छ। प्राइमेरी मेनु भित्र your menu name, primary menu transparent header, header type transparent, यो screenshot छ। Header make menu text white while it click on transparency header, disable it temporarily. Transparent हेडरलाई disable गर्नु पर्यो। ट्रान्सप्यारेन्ट हेडर कहाँ छ? डिजेबल गर्ने कसरी हो फेरि? ल
डेस्कटप आइकन के त डिसेबल कसरी गर्ने यसलाई? यसलाई स्क्रिनसट हानेर कसरी डिसेबल गर्नु सोध्नुपर्छ क्या?
Enable on desktop plus mobile होइन,
यो माथिको दुइटा उयो डिलिट गर्नु मिल्छ कि मिल्दैन यो?
डिसेबल अन सबै।
अब
ल
यो माथिको दुइटा अबभ हेडर र below header.
Okay,
I need one screenshot अरे।
एपियरेन्सभित्रको मेनुज, यसले चाहिँ एपियरेन्सभित्रको मेनुजको स्क्रिनसट माग्न खोज्दैछ।
एप्रिल म्यानेज लोकेसन, मेनुभित्रको म्यानेज लोकेसन, यसलाई म्यानेज लोकेसनको चाहियो अरे।
कहाँनिर सानो सिल्ली मिस्टेक छ जस्तो लागेको छ क्या मलाई चाहिँ, तर यो भेटिएको चाहिँ छैन। प्योर सिल्ली मिस्टेक छ हाम्रो।
Check if the header is enabled अरे हाम्रो हेडर पेडर।
एपियरेन्सभित्र कस्टमाइजभित्र हेडर बिल्डर, हेडर बिल्डर कहाँ छ?
भित्रै हो हेडर। त्यहाँ।
यो त एपियरेन्सभित्र कस्टमाइजभित्र हेडर बिल्डर रे।
Check the site front end.
Control shift R हालेर हेर्ने भन्दैछ, यो त ठिक छ। यसले भन्दैछ के भन्दैछ भन्दाखेरि नि कस्टमाइजभित्र हेडर बिल्डरभित्र ट्रान्सप्यारेन्ट हेडर अफ गर्ने अरे, कस्टमाइजभित्र हेडर बिल्डर गरेर navigation layout horizontal visibility desktop राख्ने अरे। अब कहाँ छ हेडर बिल्डर? यहाँभित्र गएर होरिजेन्टल भन्ने कहाँ छ? केही देखिन्न, त्यो
यो फोटो त देखिन्छ होला कि?
देखिएन, केही पनि देखिएन क्या, यो
अरे
मिस्टेक भयो।
टेम्प्लेटलाई डिलिट गरेर हाम्रो त
अर्को हाल्दा त आउँछ, तर यो अस्त्रामा चाहिँ किन आएन भन्ने कुरा हो।
यसलाई हल्का रिसर्च गर्नु पर्ला दुईजनाले।
कहाँ मिस्टेक भयो त भन्ने कुरो नै थाहै भएन।
ठिकै छ सर, आजलाई रिसर्च गर्नु।
तर यो देखिन चाहिँ देखिन्छ हामीले कहाँ टाइपोग्राफी बटन योसँग त केही सरोकारै छैन कि यतातिर त। यो हेडरमा पनि
Header configure menu, configure menu from here लेखिरहेको छ, त्यहाँ क्लिक गर्नु त। टप मेन्यु नै हो, सेकेन्डरी मेन्यु फुटर मेन्यु होइन।
कस्तो यो कहाँ मिस्टेक गरियो भन्ने कुरा हो क्या यसलाई। यता नि केही पनि छैन, यता पनि केही छैन, कहाँनिरबाट मेनु मात्र देखाएर आज मेनुसँग बनाउने भनेको मेनु नै देखिएन। सब ठिक छ क्या, टप मेनु नै छ क्या, सबै टक्क लगाएर प्राइमेरी मेमोरी मेनु होइन, सब यहाँनिर टक्क लगाएर छ क्या, सबै छ। मिस्टेक कहीँ देखिँदैन। आइडेन्टिटीमा पनि छ, होम पेज सेटिङ्स यो पनि भइसक्यो। विजेट्सतिर हामी जानै पर्दैन। अब यो हेडरभित्रै यहाँनिर प्राइमेरी मेनु देखाउने भनेकै छ। कलरले गर्दा हो त होइन होला,
हजुर।
कलरले गर्दा होला त ब्याकग्राउन्ड कलर तातो भुत्लो केही हुँदैन त।
कहीँ पनि केही चेन्जेस नै छैन। Nothing nothing. Why like this? हुँदैन त। तपाईँकोमा देखाएको छ कि नै?
मेरोमा मैले त्यो मेन्यु बनाएको छुइनँ होइन।
बनाउनु भयो भने तपाईँकोमा चाहिँ देखाउँछ जस्तो लाग्यो, मेरोमा नदेखायो भने। मेरो यहाँनिर सुरुमै मिस्टेक भयो। मैले जुन अगाडिको त एउटा उस आएको थियो नि,
हजुर।
त्यो बाहेक अरू गर्नुभयो भने मजाले इनेबल।
मेरोमा अस्त्र थिम देखाइरहेछ अब यसमा।
तपाईँकोमा चाहिँ मेनुजहरू देखाउँछ होला, एकचोटि ट्राई गरेर मलाई भन्नु।
हुन्छ।
यहाँनिर
तपाईँकोमा अस्त्र थिम एक्टिभेट देखाइरहेछ यो कस्टमाइजमा जाँदाखेरि।
एक्टिभेट त एक्टिभेट नै छ,
ओके, अनि
यही मात्र छ।
हेडरमा
थिम त यही नै छ, यही अस्त्र थिमै छ मजाले। यहाँ छ त मेनु के हो, मेनु आइरहेछ त यहाँनिर, सबै ठिक छ क्या। कहाँबाट मैले के चेन्ज गरेँ भन्ने कुरा मात्र हो। तर म एकचोटि यो सबै यो साइट जे जे गरेँ त्यो एकचोटि नयाँ बनाउँछु।
त्यो गरेर
यहाँ चाहिँ अनि कहाँ कहाँ यो अप्सनहरू देखाउँछ, अब छँदै छैन यो अप्सन।
त्यही त।
अब हेडर बिल्डर नै छैन के यहाँ।